माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुत्तीर्ण भएका अर्थात् नन ग्रेडिङ एनजी ल्याएका सबै विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले एसईईमा एनजी ल्याएका 2,42,313 जना विद्यार्थीले ग्रेडवृद्धि अर्थात् मौका परीक्षामा सहभागी हुन पाउने निर्णय गरिएको मन्त्रालयले जानकारी गराएको छ। यसअघि दुई विषयसम्म नन ग्रेडिङ भएका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने भनिएको थियो। तर शुक्रबार बसेको मन्त्रिपरिषद बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्रीस्तरीय निर्णय गर्दै सबै नन ग्रेडिङ विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षामा सहभागी गराउने व्यवस्था गरिएको मन्त्रालयले जानकारी गराएको छ। केन्द्रले लागू गरेको निर्देशिकामा दुई विषयसम्म नन ग्रेडिङ ल्याएका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने र दुई विषयभन्दा बढीमा नन ग्रेडिङ परेका विद्यार्थीले चैतमा सञ्चालन हुने वार्षिक परीक्षामा सहभागी हुन पाउने व्यवस्था रहेकोमा यो व्यवस्था समेत संशोधन हुने मन्त्रालयले जानकारी गराएको छ। ग्रेड वृद्धिमा सहभागी हुने विद्यार्थीलाई परीक्षाको तयारी र आवश्यक कक्षा सञ्चालन तथा सिकाइ सहजीकरण गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत देशभरका विद्यालयलाई समेत निर्देशन दिने निर्णय भएको मन्त्रालयले जानकारी गराएको छ। यस वर्षको एसईईमा सबैभन्दा बढी गणित, विज्ञान र अङ्ग्रेजी विषयमा विद्यार्थीको एनजी आएको छ।